फाइनल्ली हामी चाहिँ यहाँ गाउँपालिकामा आइसक्न थाल्यौँ।
1 2 3 4 5 6 7 8।
भर्खर एक्सिडेन्ट भयो गाइज।
हेर्नु चाहिँ यहाँ हत्केलाको चाहिँ यो नारीको त सबैले गर्न सक्ने भयो।
एउटा समाजसेवी व्यक्ति विक्रम पौडेलले मेरो उद्धार गर्दैछ।
यो भने चाहिँ यसरी डबल गर्ने बाँध्न सजिलो के।
हालिदिने कि उता खोल्सा।
यस्तो गर्ने ठिक छ, ठिक छ, ठिक छ।
Hello guys, welcome back to my vlog. स्वागत छ तपाईँहरूलाई मेरो आजको भ्लगमा। आज हामी चाहिँ यहाँ गाउँपालिका जाँदैछौँ। आज हाम्रो कति दिन भन्दाखेरि चौथो दिन सशस्त्र प्रहरीहरूले हामीलाई आज रेस्क्युको तालिम दिँदैछ। यो रेस्क्यु चाहिँ कसरी गर्न मिल्छ भनेर सशस्त्रहरूले दिँदैछ। अनि त्यही भएर आज चाहिँ हाम्रो चौथो दिन हामी जाँदैछौँ। मैले चाहिँ विक्रम भाइलाई कुरिरहेको छु। विक्रम साथीलाई भाइ भन्ने चुके चुकेर यो आज पोखरा जाँदैछ। राम्रोसँग गएस्, बाइकमा अक्खा उ गरेर जकेट सकेट हानेर है। दाइको राइडिङ स्किल तँलाई थाहा नै छ होइन?
के अरे त्यो मास्क देऊ न अरे।
हँ?
मास्क।
के टोपीवाला? हँ? हुन्न, मलाई चाहिन्छ।
किन?
छोड्दे, हुन्न।
खुब सुन्दर रहेछ।
जाडो नभएको भए म दिन्थेँ, तर जाडो अहिले नै छ। सो यो चाहिँ पोखरा जाँदैछ। सो गाइज, म चाहिँ एउटा यस्तो बाइक चलाएको भिडियो हान्छु है। मोटरसाइकलमा लैजाउ कान्छी, पछाडि बसेर। बबाल मजा आयो, बबाल बबाल मजा आयो। यस्तै भइरह गाउँमा। फाइनल्ली विक्रम सर आइसक्नु भएको छ। अनि म पनि घरबाट हिँडेँ। आज हामीले अलिकति ढिलो भएको अवस्था, त्यही भएर हामीले एक घन्टा क्रस फायर लिएर हिँडेछौँ। ल है त, हामी लागेको अवस्था सही सही हो, दामी। फाइनल्ली हामी चाहिँ यहाँ गाउँपालिकामा आइसक्न थाल्यौँ। यो पहिलाको जेमिरे पुल है, यस्तो बिग्रियो, हालत खराब छ। उतातिर नयाँ पुल सञ्चालन गरेको, त्यही पनि धुस भइसक्यो बाटो। यस्तो है बाटो यता हो गाउँपालिका।
यहाँ नाप्दाखेरि के भयो त, यो कुनै यो ढुकढुक ढुकढुक गरे होइन, यो चल्दै चले होइन, यो त नाप्दा पनि भएको छैन, यो त कतै पनि भयो भएन भने के भयो त, त्यो अवस्थामा हामीले के गर्नु पऱ्यो, सिपिआर दिनु पऱ्यो भनेर यो सरल भाषामा चाहिँ यसरी बुझिदिनु होला है। यो भागले कतिचोटि थिच्नु पऱ्यो? 30। यो सिधा हुनु पऱ्यो ट्याक्क। यो खुम्चिने यताउति, अनि हात फेरि अब मैले 30 चोटि गरेँ अनि भनेर यतापट्टि ल्याउनु भएन, यसलाई चाहिँ
यो यस्तो यो यसो हुनु भएन कि?
30 चोटि हामीले गरिसकेको छ नि, त्यही
हो।
हेर्नुभयो, यो यसो यसो हुनु पऱ्यो कि?
प्रेस हुँदैन। यस्तो।
अनि गरिसकेपछि हात निकाल्ने कि फेरि त्यही राखिराख्ने?
यसलाई समातेको हुनु पऱ्यो।
यो हात ननिकाल्ने, हात ननिकाल्ने, यो 5 चक्रसम्म चाहिँ गरिराख्ने हो। अब लो, अब
तपाईँहरूले यसरी दिनु बेला तपाईँहरूले यसरी छर्दै बसेर यसरी दिनु भएन कि?
भएन, प्रभावकारी भएन।
यो सिधा बस्नु पऱ्यो यसरी, यो हात नि खुम्चिनु भएन यसरी। 1 2 3 4। अब यहाँ त
यो नखुम्चाइकन गर्नु पऱ्यो। अब हामीले त अहिले जबरजस्ती गर्नु त भएन नि त।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
यो चाहिँ यसरी छोप्ने।
अब हेर्नुहोस्, अब त्यो
अनि यसरी यो भइसकेपछि अनि यो खुल्छ होइन, अनि त्यसपछि यहाँ मुख जोडेर चाहिँ हामीले दुई पटक दिने, यहाँ सोझै दिनु मिलेन।
दुई पटक जोड्ने नै हो, हजुरको व्यक्तिगत कुरा है फेरि। अब यो चाहिँ कस्तो हुन्छ भने, किन भन्दाखेरि हिजो हामीले पनि सङ्क्रामक रोगहरूको कुरा गरियो होइन, अब त्यो हुनाले सर्न सक्छ। यो चाहिँ किनकि माउथ टु माउथ भनेको चाहिँ आफ्नो व्यक्तिगत कुरा हो, तर दिन चाहिँ दिनुपर्छ, फेरि नत्र मान्छे बाँच्दैन, खिचेर मात्रै भएन।
मात्र उसको सास पनि छैन, मुटु पनि चलेको छैन भने फोक्सोमा पुऱ्याउनै पऱ्यो।
फोक्सोमा पुर्याउनै पर्यो।
तर यो
भने मुख यसरी जोडेर पऱ्यो होइन सर, जोडेर चाहिँ सास लिनु पऱ्यो।
हजुर, त्यहाँ
पऱ्यो अझ यहाँ नाकबाट जान्छ भनेर उसको के त हामीले नाक
त्यसको फोक्सोमा पुग्नै पर्यो।
नाक चाहिँ बन्द
पनि यहाँबाट पनि बाहिर निस्किनु भएन। हामीले दिएको जुन आर्टिफिसियल रेस्पिरेसन छ, श्वास छ, यहाँबाट निस्किनु, यहाँबाट दिने, यसलाई यत्तिकै छोडिदिएर अनि चाहिँ हजुरको यसलाई यत्तिकै छोडिदिएर अनि फुक मात्रै गरिदिएर त भएन नि त। तर यो फुक्न लगभग 2 सेकेन्डसम्म चाहिँ फुक्नु पऱ्यो हामीले।
फेरि
मुटुमा पुनै पर्यो कि
सास दिँदाखेरि पुग्नै पऱ्यो।
कुनै व्यक्ति झ्याप ढलेको देख्यो, हेर्दाखेरि
त्यसपछि बल्ल
हजुर,
केही छैन होइन, स्वाइँ कि स्वाइँ त्यो दिने होइन, किनभने पहिला त्यो एयरवेज क्लियर गर्नुपर्छ, मुखमा भएका कुराहरू, नाकमा केही छ कि होइन, त्यसै
हो, क्लियर गर्नुपर्छ। हो, मान्छे बेहोस भइसकेपछि सुरुमा हेर्नु पऱ्यो उसको मुखमा केही छ कि होइन, केही अड्केको छ कि, त्यत्तिकै चाहिँ हामीले चाहिँ उ दिएर त भएन।
सर अब सोध्नु एकचोटि सोध्नु। अनि सर अनि यस्तै सरले अब यहाँ दुईवटा खुट्टा यसरी क्याप पारेर यसरी मिल्छ मिल्दैन सर?
जति सक्दो बिरामीको नजिक जति सक्दो बिरामीको नजिक होइन, अनि त्यसपछि सुरु गर्ने।
त्यो त मार्न खोजे जस्तो भयो, मार्ने खोजे जस्तो भयो।
अब मैले अब यसरी दुईवटा खुट्टा यता माथि चढेर अब यसरी उठाउनु भने भएन, मिल्दैन।
यो यस्तो हो के, सुन्नु न, यो हामी सुन्नु न, त्यो एकदम उताबाट यता सिधा हुनुपर्छ भन्नेको अर्थ के हो भने मुटु हल्का देब्रे साइडमा हुन्छ क्या।
अब उसले चाहिँ के कसरी चाहिँ अब यो घाँटीमा अड्किएकोलाई चाहिँ कसरी निकाल्ने भन्दाखेरि अब उसले अब नआत्तिनुहोस् भन्ने के भएको भन्नु पऱ्यो। अब नआत्तिनुहोस् नआत्तिनुहोस् भन्ने,
दाइ तपाईँलाई के भएको? तपाईँ नआत्तिनु है त, म तपाईँलाई
ऊ बोल्न पनि सक्दैन, प्रतिक्रिया गर्न सक्दैन होइन। उसको अब यसलाई के भन्छ, यसलाई युनिभर्सल साइन अफ चोकिङ भनेर भन्छ है।
घाँटीसँग त्यो अड्क्यो भनेर जान्ने भयो नि त।
घाँटी समातिरहेको छ, घाँटीमा ऊ छ, अब खोक्ने प्रयास गरिरहेको छ, हामीले सकेसाथ खोकेर निकाल्ने त्यसलाई प्रोत्साहन गर्नु पऱ्यो।
घाँटीमा समातेको घाँटीको सङ्केत हो न, घाँटीमा अड्क्या
तर ऊ चाहिँ के छ त अब
घाँटीको सङ्केत त्यो बोल्न मिलेन, घाँटीकै
भनेको।
सिरियस अवस्थामा
बिरामी भनेर थाहा
भइसक्यो। अब यो अवस्थामा हामीले के गर्ने त, उसको खुट्टा जोडेको छ भने उसलाई खुट्टा चाहिँ उसको यसरी फटाउनलाई चाहिँ फटाउने,
होला। फट्टाउने।
खुट्टा खुट्टा।
खुट्टा फटाउने र एउटा खुट्टा चाहिँ ल ठिक छ, लैजाऊ खुट्टा। अब यो अवस्थामा के गर्ने त, यो हात चाहिँ
हातले ऊ आडा दिने अर्को खुट्टाले
अब यो यहाँबाट निकाल्ने प्रयास गर्ने उसको हातलाई चाहिँ
अरे
तल लैजाने। अब ऊ आत्तिरहेछ होइन, अनि त्यसपछि नाइटोभन्दा माथि जाइफाइड प्रोसेसभन्दा तल, नाइटोभन्दा माथि र यो जाइफाइड प्रोसेसभन्दा तलको भागमा चाहिँ एउटा हात मुड्की बनाउने है, मुड्की बनाउने, त्यो माथि अर्को हातले यस्तो तरिकाले कभर गर्ने। त्यो
सुरुमा एउटा हातले मुठी पार्ने रहेछ, अन्त अर्को हातले चिप्ने रहेछ क्या त्यो होइन।
देख्नु भएको छ?
देखिएछ सर।
मुठी पार्दाखेरि हेरी यसरी मुठी पारेर यो भाग नराख्ने कि फेरि यो यतापट्टिको यो भाग हुन्छ नि, यो भागलाई चाहिँ फेरि यसमा यहाँनिर दबाउने, यहाँ यसरी दबाएर यो अर्को हात छ नि, यो हातले कभर गर्ने होइन।
के बनाइदिन्छ यसले? यो भाग अर्को हातले यसले कभरमा बल चाहिँ दिने यसलाई।
यो कभर गरिसकेपछि यसरी न्याकिसकेपछि अब के भने त हामीले यो हातलाई चाहिँ यसरी न्याकेर यस्तो गरिदिने, माथि दबाइदिने के, न्याक्ने माथि उचालिदिने है।
हजुरहरूले अनुभव गर्न सक्नुहुन्छ, त्यो सबै निस्केला जस्तो हुन्छ कि, तर यो जबरजस्ती गर्न चाहिँ हुँदैन होइन।
अहिले जोडी जोडीमा गर्दाखेरि
यो पऱ्यो भने चाहिँ पुरै चाहिँ यो माथि सबै निस्केला जस्तो हुन्छ कि।
घाँटीमा अड्क्यो भने चाहिँ यसरी चाहिँ गर्नुपर्ने रहेछ है गाउँलेहरू। ल फाइनल्ली गाइस हामीले यहाँ चिया खाँदैछौँ अहिले चाहिँ। यसले पाएर
चिया ट्रेनिङ दिएर यसो थकै लाग्छ, चिया खान मन लाग्छ, खाइन्छ, यस्तै छ।
ल सबले गरेको सुन्नु होला है आवाज चाहिँ।
त
खाँदैछु अङ्कल, खाँदैछु। आजको अलि अख्खा रहेछ क्या चिया चाहिँ। ठिक छ अङ्कल, 22वटा अन्डा खाएको होइन?
यस्तो गर्नु पर्यो नि त, होइन नि?
ल अहिले चाहिँ हामी बाहिर जान लागेको प्र्याक्टिकलको लागि। अब हामी प्र्याक्टिकलको लागि बाहिर घाम ताप्दै बिन्दास तरिकाले गर्दैछौँ। अङ्कल तपाईँ इन्डियामा कतिवटा अन्डा खानुभएको अरे? हाम्रो यो
यो जेन्जी पत्रकार जस्तो छ।
च्यापिदिइहाल्नु के, च्यापिदिनु कि, च्यापिदिइहाल्नु न अङ्कल, दाबिदिनु के अङ्कल, दाबिदिनु।
नाप्ने भने यसैले गरे नि हुन्छ भन्छ। नाप्ने त किन काट्नु पर्यो?
हाम्रो चाहिँ यहाँ अब डेमोन्स्ट्रेसन हुँदैछ सशस्त्र प्रहरीले तथा हामीले गर्नुपर्नेछ।
हो पऱ्यो हो।
साफ भयो है,
साफ भयो है। घाउमा धेरै असर नपर्ने हो, जस्तो रगतहरू हुन्छ त्यहाँ, अन्य उयोहरू कीटाणुहरू होला, त्यसलाई चाहिँ हल्का सफा गर्ने। अनि त्यहाँ सफा भइसकेपछि अहिले के भयो त, त्यहाँ गज पिस राख्ने होइन। यो ड्रेसिङ पनि
यो कहिलेकाहीँ एउटा कुरा है सर, कहिलेकाहीँ के हुन्छ भने त्यो ब्लड यो त नर्मल आएको देखियो होइन, यस्तरी हानेको हुन्छ कि फोर्सली होइन, त्यस्तो बेलामा चाहिँ त्यो पछाडिपट्टि हुन्छ नि नसा हुन्छ नि, त्यसमा चाहिँ अठ्याउने कि, अठ्याएपछि त्यो चाहिँ
झ्याप्पै रक्तस्राव आइहाल्यो भने के गर्नु पऱ्यो त, पहिला त रगत रोक्नु पऱ्यो नि त, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने एउटा प्रत्यक्ष दबाब भन्छ, प्रत्यक्ष चापको विधि, र अर्को चाहिँ जुन काटेको भाग छ प्रभावित ठाउँ छ त्यसलाई चाहिँ माथि लाने भन्छ है। यो हामीले काटेर बनाएको ब्यान्डेज भएको हुनाले त्यो अलिकति ठ्याक्क ऊ चाहिँ नदेखिएला होइन साइजमा चाहिँ, यो हामीले चाहिँ काटेर बनाएको हुनाले त्यति ऊ चाहिँ छैन।
त्यतिखेर इमर्जेन्सी परिहाल्यो भने त यस्तो पाइएन भने त कपडा च्यातेर टक्क पार्नु मिल्यो नि होइन?
हजुर।
मिल्यो कि त्यहाँ साधन स्रोत जे छ त्यही गर्ने,
सफा चाहिँ हुनु पऱ्यो, सफा हुनु पऱ्यो। जुन चाहिँ हामीले प्रयोग गरियो त्यो नै ड्रेसिङ नै चाहिँ पुरै मैलो न मैलो, त्यसले उल्टो चाहिँ इन्फेक्सन गराउने खाले भयो भने त्यस फेरि काम भएन। यो चाहिँ के भयो त हजुर, ब्यान्डेज भयो होइन।
यहाँ फर्स्ट एड हुँदैछ, मेरो हात काट्यो है सपोज है गाइज, मेरो हात चाहिँ भर्खर काटिसकेको छ।
ब्यान्डेज गर्न
फर्स्ट एड हुँदैछ।
यो भयो नि
भर्खर एक्सिडेन्ट भयो गाइज।
मेरो चाहिँ यहाँ हत्केलाको चाहिँ यो नारीको त सबैले गर्न सक्ने भयो।
एउटा समाजसेवी व्यक्ति विक्रम पौडेलले मेरो उद्धार गर्दैछ।
यो हुँदाखेरि के हुन्छ, होइन यसलाई यहाँ बाँध्नु यहीँबाट गरेर क्रस गरे नि भयो।
यो
अहिले बढ्ने भयो चाहिँ
टेप छैन है। अब यतापट्टिको पालो
रक्तस्रावलाई रोक्ने मात्रै हो
होइन,
यो नसाको भयो होइन,
भयो। अब यसले नि गर्नु पऱ्यो नि त।
घाउ क्लिन भइसक्यो मेरो,
सन्चो भइसक्यो यसको। अब अर्कोतिर काटेछ,
औँलाहरू चलिसक्यो है। अब यतापट्टि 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 हो, यो कपासलाई उ गरेर कपास
यहाँ काटेछ, देखेको छैन भर्खर कि। पहिला सफा गर्नु पऱ्यो।
सफा गर्दा
यो फालिदियो, अर्को भनौँ न यो होइन, अर्कोले चाहिँ अठाएर
कपास पार्नुहुन्न घाउमा।
यो सानसानो
यो
गर्दाखेरि, यो ब्यान्डेज गर्दाखेरि यसरी लिनु के, कसरी लिनु नि, यसरी यसरी लिनु, यसरी लिने हो क्या, यसरी खोल्ने हो कि, यसरी खोल्न सजिलो हुन्छ है, यसरी गर्ने है, खोल्न सजिलो हो। कस्तो छ हेर्नु त, ट्राई गर्नु ल, ट्राई गर्नु त, त्यसरी सजिलो भएको छ कि छैन। ल गर्नु ल, ल ट्राई गर्नु ल। खै कसरी यसरी नै, कसरी यसरी यसरी लिनु, यसरी लिनु।
यस्तरी
समझ्यो? दुखेरहेछ।
त्यो कि बिचरा।
एकचोटि यताबाट एकचोटि यताबाट। यस्तो भयो भने यसलाई यसरी मिलाएर यो धागोहरू घाउमा पर्नु हुँदैन, कोसिस गर्नु।
बुझेँ म त अक्खा बुझेँ।
खै टेप म स्वयं
तपाईँले टेप पाउनु भएन, टेप नपाएको बेला के गर्नुहुन्छ तपाईँ?
दिने हो।
यस्तो गरिन्छ।
बस।
टेप नपाए बेला के गर्ने अरे?
यता टुप्पो चाहिँ
टेप नपाए बेला यस्तो च्यात्ने च्यात्ने अनि यसो गरेर
च्यात्ने।
यहाँबाट च्यात्ने अनि यसलाई यहीँ मिलाएर
सपोज टेपै छैन तसँग च्यातेरै गर्नु।
यसको यो सन्चो भयो।
कसको?
त्यो दाहिना बायाँ हिँड्दाखेरि खस्ने, यता सर्ने उता सर्ने हुनु भएन।
घाउ एकातिर ब्यान्डेज एकातिर।
यो खोल्न पनि सिक्नु पऱ्यो नि होइन र?
खोल्न सिक्नु पऱ्यो।
खोल्न त थाहा छैन।
उर्फ अङ्कलले यहाँ गर्दै हुनुहुन्छ।
क्याप्स अङ्कल हाम्रो।
टेप त राम्रो यो छ त, के भन्छ यसलाई?
ब्यान्डेज।
ब्यान्डेज।
ए ब्यान्डेज।
यसलाई यहीँ
ब्यान्डेज गर्न सिकेछ मैले टेप
हुन्छ क्या होइन।
भन्नु यहाँ ल त हस्
यसलाई यस्तो गरेर यसलाई बेरेर एकचोटि
यता हेर्न सक्नुहुन्छ
त्यही हो।
अब यहाँबाट यस्तो गरेर यसरी लिएर आएर थन्कायो नि भयो होइन।
3 सेन्टिमिटर भने के रे,
अब लुकिन्न नि त,
के
3 सेन्टिमिटर के
त्यो गरे पनि भयो।
मोटो
अब सुरुमा
लगेर
ब्यान्डेज लिकिँदै त
नारीबाट गरेर यहाँ तलबाट ल्याएर
बाक्लो गऱ्यो भने ब्लोडिङ बढी भयो भने बाक्लो गर्ने अरे कि
बाक्लो त गर्ने के रे, तर औडै जान्छ भयो रगत त।
खोलेको हो।
खोलेको दिदी
घाउ सन्चो भयो फाइनल्ली,
फाइनली क्लियर भएन।
सन्चो भइसक्यो। अहिले चाहिँ हाम्रो यहाँ फर्स्ट एड कसरी दिने, प्राथमिक उपचार कसरी गर्ने भनेर यहाँ चाहिँ पुरै डेमोहरू भइसक्यो। कसैको हात काट्यो, कसैको खुट्टा काट्यो, कसैको के काट्यो है, प्लास्टर सलास्टर गरियो। बिन्दास अझै हुँदैछ। यस्तो छ हाम्रो स्थान चाहिँ यहाँ बहुमुखी क्याम्पसमा छ है।
यसरी डबल गर्ने, बाँध्न सजिलो क्या।
यो सिक्नु
तपाईँहरूले बेर्दा यसरी बेर्नुहुन्छ नि, यसरी बेर्नुभन्दा यसलाई ठ्याक्क डबल गर्ने, अनि त्यसपछि के हुन्छ फेरि यस्तो गर्ने है, यसलाई यसरी छिराइदिने, एउटालाई यसरी छिराइदिने, बुझ्नुभयो? यो छिराएकोलाई यहीँ राख्ने होइन, अर्कोलाई चाहिँ यसरी घुमाएर
पछाडि
यसरी घुमाएर के गर्नु पऱ्यो, यहाँ बाँधिदिनु पऱ्यो।
हेर्नु फेरि हामीले गर्नु
बाँधिँदाखेरि त्यो ज्यादै टाइट भएर ब्लड छेकिनु भएन है सर?
ठिक्क नर्मल हुनु पऱ्यो, औँलाहरू चलाउन आउनु पऱ्यो।
हो, यसरी बाँधिदिने। यो बाँधिसकेपछि के हुन्छ,
यतिखेरको अवस्थामा चाहिँ हल्का औँलाहरू चाहिँ चलाइराख्नुपर्छ है सर।
हजुर हजुर। हातमा केही छ भने पछि गरिसकेपछि केही राखिदिने हातमा, त्यस्तै रोलिङ उयोहरू हुन्छ नि, फेरि ब्यान्डेजहरू त्यो राखिदिने
यसलाई पनि त्यही नै गर्ने, हो यस्तो गर्ने है। अनि त्यसपछि यसलाई यसरी छिराइदिने, एउटा छिराएर यसरी लिने,
एउटाले नि
मोटरै नचले
अनि यसलाई चाहिँ यसरी घुमाइदिने है।
के अरे
यो लामो छ भने घुमाइदिने। यो घुमाइसकेपछि यो बाँध्ने बेला के गर्नु पऱ्यो, फेरि यस्तो ग्यापमा पर्नु भएन क्या, फेरि यो ग्याप हुन्छ नि, यो ग्यापमा, अनि फेरि यतापट्टिको फेरि यस्तो ग्यापमा पर्नु भएन, किनभने यो गाँठा लुक्किन्छ। यसलाई चाहिँ ठ्याक्क यो स्प्लिननिरै फेरि यस्तो गरेर बाँधिदिने।
बाँध्दाखेरि सुर्कानी गाँठो पार्नु पऱ्यो।
अँ सुर्कानी
त्यो ग्यापमा पऱ्यो भने टाइट हुन्न भनेर सर।
हजुर, यो गरिदिने। अनि त्यसपछि यसलाई अब यो उ गर्दा त फेरि यसले अल्झाउँछ, यसलाई चाहिँ के गर्ने, यतापट्टि यसरी राखिदिने कि।
धेरै टाइट भएछ कि
त्यो त अब आफ्नो हिसाबले ट्याप
औँला चलेन क्या हो क्या?
औँला चलेन भने भएन फेरि, औँला चल्नु पऱ्यो नि त त्यहाँ त।
ए औँला
चल्नु पऱ्यो, यहाँको पल्स चेक गर्नु पऱ्यो, बुझ्नुभयो नि?
औँला चलाउनुहोस्, औँला चले होइन,
भनेपछि यो गर्ने मान्छेले चाहिँ बेला बेलामा औँला चलाउनुहोस् भन्नु पऱ्यो।
जहिले औँला चलाउनुहोस् भन्नु पऱ्यो। बाँधिसकेपछि जब हामी स्प्लिन्ट गरिन्छ नि त्यसपछि पल्स लिने, औँलाहरू चलाउन लगाउने।
यो भएपछि के हो भने तपाईँको यो फुत्क्यो भने यो यहाँको यो लुत्क्यो नि, यो जोर्नी हुन्छ होइन, यो जोर्नी लुत्केपछि के भयो, यसरी बाँधेपछि यो चल्न पाएन क्या।
सर जस्तै होइन, अब यो त यो मात्रै फुत्क्यो, यो फुत्केर यहाँ पनि त आएको नि, मेरै हात आएको के। अब त्यो अवस्थामा के गर्नु?
यस्तै बाँधेर सिक्नु
यस्तै हो त्यो। यसरी नै बाँध्ने होइन।
हजुरको कस्तो थियो त्यो हात?
मेरो यो फुत्केर यहाँ आएको थियो कि
अब त्यो हामीले गर्ने केही पनि होइन।
त्यस्तै गरेर बाँध्ने हो।
हेर्नुहोस्, हजुरको यता आयो
भनेपछि
जस्तो भएको छ नि तपाईँको त्यस्तै हिसाबमा बाँध्ने।
भने यता आए पनि हामीले भनेको त्यो यसलाई चाहिँ अब हस्पिटल नलैन्जेलसम्ममा यो त्यहाँ यत्तिकै राखेर घर ठिक हुने होइन नि फेरि।
अड्किन त अड्किँदो रहेछ नि त्यतिको।
लन्जेलसम्म नचलोस् भन्ने मात्रै
यत्तिकै राख्ने त घर ठिक हुने होइन नि त्यो त। यो त हामीले तत्काललाई चाहिँ यो चाहिँ
अब हेर्नुहोस्, अब
यो त्यो बिरामीलाई तनाक तुनुक झेनाक झुनुक गर्न भएन।
बढी चाहिँ छेकिनु भएन भएन।
भएन।
यो त हामीले यत्तिकै राखेर घर ठिक हुने चाहिँ होइन,
अब यो यसरी अब यो भइसकेपछि यो गर्दाखेरि के हुन्छ त, अब उहाँलाई चाहिँ के गर्ने, यसरी अब यो हल्लिन्छ नि त, दुख्छ नि त यो होइन, यो भाग हल्लिन्छ, यो भागलाई यस्तो बिस्तारै अब यहाँ हुन्छ नि त, यसो यसो गरेर अब यहाँ बाँधिदिने।
हस्पिटल लानुपर्ने हुन्छ।
हेर्नुहोस् है, यहाँ बाँधिदिने। यहाँ बाँधिसकेपछि के हुन्छ, यो भाग त झोलिएर त्यो तल गएको हुन्छ होइन, उहाँको यो गर्दनमा फेरि दुख्छ,
के भयो?
दुख्छ।
यो गाँठा परेको हुन्छ नि त, दुख्छ।
दुख्छ नि,
अब यो यस्तो गजपट्टि चाहिँ फेरि यहाँ यसरी राखिदिने, किनभने यहाँ पनि त दुखेन नि त
साप।
गाँठोले दुख्छ।
होइन, यहाँ पनि दुखेन।
यसलाई सिलिङ भन्छ, सिलिङ।
अब यति भइसक्यो, हेर्नुहोस् है, यो यति भइसक्यो। अब हिँड्दाखेरि के हुने भयो, उकालो ओह्रालो हिँड्दा हल्लिने भयो, हो कि होइन? अब यसलाई यो हल्लिन्छ, अब फेरि यसलाई नहल्लियोस् भन्नलाई के गर्ने त हामीले,
कम्मर पनि बाँध्नु पर्छ फेरि होइन। यति कुरा के बुझ्नु पऱ्यो भने बिरामीको
अब यो यति फेरि के हो त?
गर्नु भएन, जस्तो छ त्यस्तोलाई।
हो, फेरि हामीले के गर्ने, फेरि यसरी यहाँ बाँधिदिने है।
अब यस्तो बाङ्गो छ, यसलाई सिधा बनाएर गरौँ भयो भन्न भएन क्या।
बिरामीको हात दुखेको नदुखेको पनि विचार गर्नु पर्यो।
यहाँ पर्दैन। यो भएपछि के भयो त, उहाँको चाहिँ हल्लिन पाएन नि त, हिँड्दा पनि अब स्ट्रेचरमा हाल्दा पनि
पाएन।
घाइते नै बनाइदिएछ नि त।
उफ्रिने भएन, यो ठ्याक्क छातीमा सेपिने भयो होइन, सेपिने भयो। उसलाई के भयो जे भयो नि दुखाइ त हुन्छ, उहाँलाई दुखाइ त हुन्छ, तर यो हल्लिएर चाहिँ अझै धेरै दुखाइ नहोस् भनेर चाहिँ हामीले के गरेको, उहाँलाई चाहिँ सेफ्टी अपनाइदिएको है त।
बढी हुन पाएन त्यति।
सिएसएम चेक गर्नु पऱ्यो है। औँलाहरू चलाउनु लगाउने खुट्टाका, अनि हातले चाहिँ त्यो दुईवटा औँलाले पहिला पनि बाँधिसकेपछि
यो बाँध्नभन्दा पहिला
बाँधिसकेपछि पनि त्यो बाँधी धेरै टाइट बाँध्यो भने त त्यो चल्दैन नि त होइन। यहाँ के भन्छ, यसको पनि सेम होला, सेम त्यही नै हो।
सेम त्यही नै हो।
अब यो भयो अब यसलाई पनि सेम अहिले मैले बाँधेको थिएँ नि, हो त्यो तरिकाले नै बाँध्यो भने तपाईँहरूलाई सजिलो हुन्छ क्या। हेरे यो तरिकाले के गरिदिने, यो तरिकाले बाँधिदिने,
एउटा टुप्पो चाहिँ छोटो राख्नु पर्यो।
एउटा छोटो राख्ने एउटा लामो राख्ने, यसलाई घुमाएर फेरि कहाँ ल्याउने, यहाँ ल्याएर बाँधिदिने है।
ए
यसलाई यस्तो गर्दाखेरि यो बिचमा पऱ्यो भने चाहिँ बाँध्न पुग्दैन होइन, अलिकति लामो छोटो बनायो भने चाहिँ सजिलो हुन्छ नि त। यसलाई यस्तो गरिदिने, यसलाई यहाँबाट छिराइदिने, यो छोटोलाई चाहिँ यहीँ समातेर राख्ने होइन, अब यो छोटोलाई चाहिँ यहीँ समातेर राख्ने, अनि लामोलाई चाहिँ के गर्ने यसरी फन्काइदिने।
खुट्टा पनि यहाँ ल्याइदिने क्या हो, खुट्टा पनि घाँटीमा ल्याइदिने क्या।
अब यसमा ब्लिडिङ पनि भएको छ भने के गर्ने? पहिला
अब यो उहाँको चाहिँ घाउ छ भनेपछि घाउमा पनि त गर्नु पऱ्यो।
ब्यान्डेज, पहिला ब्यान्डेज गर्नु पर्यो, त्यसपछि यो गर्नु पर्यो।
हामीले के अन्त उहाँलाई अब यसरी उचाल्दाखेरि पनि मिल्दैन, झन् दुख्छ, पीडा हुन्छ। अब त्यतिखेर चाहिँ अब के गर्ने त, यहाँ गाउँघरतिर त घोचाहरू हुन्छ नि त, अब घोचाहरू ल्याउने, दुईवटा घोचाहरू ल्याउने, अनि के गर्ने फेरि यो साइडमा राख्नुपर्छ है। अहिले हामी देखाउँछौँ।
उति भन्छ ल्याउनु न।
अनि त्यसमा बाँध्नको लागि सुन्नुहोस्, अब बाँध्नको लागि अब उहाँको शरीरमा त अब त्यो घोचा हालिसकेपछि त के हुन्छ त, उहाँ नचल्ने गरेर बाँध्नको लागि के हुन्छ, उहाँको शरीर मुनि चाहिँ कुनै ठाउँ खाली हुन्छ।
अलि मिलेको हुनु पऱ्यो।
फेरि कस्तो हुन्छ भने यो भाग यसरी राख्यो, यसमा त कुनै ठाउँ खाली छैन नि होइन, मान्छेको शरीर पुरै यस्तो हुन्छ र हुन्न नि त, हुँदैन। अब बिचबिचमा खाली हुन्छ हेर्नुहोस् है, अब हेरी यो कम्मरको भागनिरबाट खाली हुन्छ।
हामीले अहिले काठ हालिसक्यौँ।
हाल्नु बाँकी छ
सुरुमा चाहिँ त्यो जहाँ चाहिँ त्यो
खाली होइन।
बाँध्नको लागि त्यहाँ ठाउँहरू खोजेको तलबाट रसी छिराउनलाई।
यहाँबाट यो भागबाट छिराउँदाखेरि के भन्नुभयो, उहाँको हलचल पनि भएन, उहाँलाई दुखाइ पनि भएन, हामीले असर पारेनौँ होइन। अब के गर्ने त, उहाँलाई बिस्तारै यसलाई माथि सारिदिने, हेर्नुहोस् है, यहाँनिर चाहिँ सारिदिने, यसलाई यहाँ सारिदिने हो कि होइन। अर्कोलाई पनि के गर्ने, यहीँबाट छिराइदिने, यो भाग खाली हुन्छ, यहीँबाट अलग्ग छिराउने हो। अब यहाँ खाली हुन्छ, हेर यहाँ तल थोरै झारिदिने, यसलाई माथि नै राखिदिनु भयो।
माथि
यो कतिवटा बाँध्न ठिक हुन्छ?
पाँचवटा यो बाँध्ने सकेसम्म धेरै भयो भने अब सजिलो हुन्छ नि त।
यो पटुका बाँध्नु।
अब यताबाट लैजाऊ, यताबाट।
फेरि यो घोडानिर नि खाली हुन्छ, यहाँनिर नि खाली हुन्छ।
बस न यसरी हामी जस्तो।
यहाँनिर होइन।
ढाड दुखेर समस्या।
अब यो कुर्कुच्चानिरको भाग पनि खाली हुन्छ।
ठ्याक्क पाँचवटा कहाँ कहाँ ठ्याक्क पर्दा राम्रो हुन्छ।
हजुरले के गर्नु भने जुन भाँचिएको ठाउँ हो त्यहाँनिर बान्नु भएन, त्यसको थोरै माथि थोरै तल, अरू चाहिँ अब त्यो काम्रो
उहाँको त यो ढाड भनेको यो कम्मर गएको हो नि त होइन, कम्मर गएको यो कम्मरको
जहाँ चाहिँ भाँचेको त्यहाँ चाहिँ गर्नु भएन।
जस्तो अब उसको यो कम्मर भाँचियो, यो बेल्टको लाइनमा यहीँ लिएर मात्रै बस्नु त भएन नि त, यसको थोरै माथि। अनि बान्ने बेलामा नि हजुरको यहाँबाट सुरु गर्ने होइन, एकैचोटि यता माथिबाट नगर्ने, यहाँबाट गर्ने अथवा यहाँबाट गर्ने, त्यो हिसाबले गर्नु पर्यो।
अब उहाँको लागि चाहिँ अब हेर्नुहोस् है, अब हामीले गर्ने भने इम्प्रोभाइज त हो नि होइन। अब हस्पिटलको स्वास्थ्य कर्मीहरू जाँदा चाहिँ के हुन्छ, उहाँले सामानहरू लिएर गएको हुन्छ, हामीले चाहिँ स्वास्थ्य कर्मी नआउन्जेलसम्म चाहिँ इम्प्रोभाइज गर्दाखेरि यसरी राख्ने र यो माथि काखीको भागमा चाहिँ नदुखोस् होइन, यो काठले असर नपरोस् भनेर चाहिँ के हुन्छ, एउटा कपडा अथवा गजपट्टि राखिन्छ। यो राख्यो होइन, यो राखिसकेपछि अब यो खुट्टालाई नै हलचल गर्नु दिनु भएन। हेर्नुहोस् है, यो खुट्टालाई नै हलचल गर्नु नदिइसकेपछि एउटा कपडा चाहिँ हामीले के यो बिचमा राख्ने।
यसलाई जोडेर राख्नु भएन।
चलाउनै भएन, छुनै भएन,
चल्छ नि त, चल्छ। त्यो हुनाले बिचमा कपडा राख्ने।
यो भागमा चाहिँ हामीले यो राखिदिने। हेर्नुहोस् है,
यता पनि सेफ्टी हाल्यो होइन,
अब
एउटै साइडबाट
के गर्ने त, उहाँलाई यो फिता ल्याएर बाँधिदिने। यो बाँध्दा पनि सेम हो, हेर्नुहोस् है, यो बाँध्दा पनि के भन्छ, हेर यो छातीको भागमा खाली हुन्छ, यहाँ नपार्ने। हेर यो स्पिन राखेको यो भागमा खाली हुन्छ, यहाँ नपार्ने, ठ्याक्कै स्पिनमै। यो गर्ने।
यस्तोको लागि एक चाकले गरेर राम्रो हुन्छ।
यो ट्रिटमेन्ट चाहिँ पुरै हातै छुटिसकेपछि चाहिँ पक्को ड्रेसिङ हान्नुपर्ने रहेछ ल।
मजाले चाहिँ कुनै डोरीले बाँध्यो भने के हो त योभन्दा तल। मैले अस्ति
अहिले चाहिँ यहाँ स्ट्रेचर बनाउँदै हुनुहुन्छ ल।
स्ट्रेचर बनाउने तरिका जान्नुपर्ने सबैले
जान्न पर्यो। यताबाट घाँस हाल्ने।
यो चाहिँ हामीसँग अर्को ब्याकबोर्ड पनि छैन, अर्को चाहिँ त्यो रेडिमेड स्ट्रेचर पनि छैन। हामीसँग एउटा काठ, दुईटा काठ र अब पन्ना होला अलिक बलियो खाले मान्छे धान्ने अथवा ब्ल्याङ्केट छ भने योबाट पनि हामीले स्ट्रेचर बनाएर भिक्टिमलाई चाहिँ भिक्टिमको चाहिँ हामीले रेस्क्यु गर्न सकिन्छ भनेर यो चाहिँ हजुरहरूलाई
लुकिँदैन।
अहिले उचालेर
यति गर्दा पनि हुन्छ सर, बाँध्नु पर्दैन।
केही गर्नु पर्दैन, तेल च्याप्छ।
तेल च्याप्छ कि।
जो सुत्दा पनि हुन्छ, मोटे मान्छे सुते पनि हुन्छ।
इमर्जेन्सी
स्ट्रेचर।
आनन्द होला। यस्तो नसेकमै त।
Rescuer, on my command, lift the victim up.
Up. हालिदिने कि उता खोल्सा
खोला लाएर फालिदिन्छ।
कृष्ण दादा त मजा भयो होला।
उता खोलातिर खोजिरहेको।
यस्तो गरिदिनु पऱ्यो क्या हात। एक हातले यहाँबाट हातले तान्ने, एक हातले यहाँबाट हातले तान्ने है।
अब उता
यस्तो गर्नु पऱ्यो होइन सर?
बिस्तारै।
नडराउ है, नडराउ भने खै त।
अब भएन भने सबैले एकैचोटि उचालेर दाहिने बायाँ तलमाथि कता सार्नु पर्ने त्यो सार्ने। अब बोकेर जानु।
ए लैजा ओए।
को कता को कता हुनुपर्ने?
चारजना चारजना हुनु पर्यो।
चारजना हुनुपर्ने क्या? ल ओ ल ल चारजना लैजाउँ लैजाउँ, खोला फाल्दै हुन्छ। घोडा टेक्नु पहिला, घोडा हो।
ल उठाउनु, 1, 2 3।
खोला फालिदिनु।
के भनेको?
ल होइन, यसो खोलातिर घुमाएर ल्याउनु भन्न चाहिँ
घुमाउनु भनेको के?
ल आइसकेछ ल।
1 2 3। ल बिरामी उठ्यो।
ल बिरामी उठ्यो ल।
दुईटा
यहाँबाट मिल्दैन।
सास छैन क्या?
त्यहाँ ढुकढुक गर्नु पर्यो।
यो के भाँचिँदा यो के अरे ढाड भाँचिँदा होइन, ढाड भाँचिँदा चाहिँ यस्तो गर्नुपर्छ। ए यो साबरा भाँचिँदा हो क्या?
कसरी भन्नु थियो सर? यस्तो गरेर अनि कस्तो हात गरेर
चिरो चिरो।
किसान राम्रो हो क्या?
एउटा यो नि यो कलाले सिकाउनु यहाँ समातेर।
यस्तो गरेर यस्तो गर्ने। ठिक छ, ठिक छ,
ठिक छ।
यता बाँदर भयो पहिला त यताको भ्याएर पो यता हेर्न आउने।
होइन, यता
लास्टै हँसायो।
ट्राई
यस्ता त मिल्यो।
खोल्नु त, खोल्नु त।
झापड हान्ने के हुनु?
चलेन र चल्न पर्छ कि। अब जाने होइन?
जाने हो कि।
अब नास्ता सास्ता खाइयो है। अब हामी जान्छौँ। भोलि छुट्टी, पर्सि छुट्टी, आइतबार सोमबारतिर आउनुपर्छ हामी। यता खाँदै हुनुहुन्छ अङ्कलहरूले।
ललिपप, ललिपप।
ललिपप।
ललिपपको आविष्कार गर्नुभयो आफ्नै लुलु।
Alright guys, alright, so finally आजको भ्लग चाहिँ यति नै। अब म घर जान लागेको, यहाँ तिलान्टीमा छु। अब म चाहिँ जान्छु ल, बात खतम।